नेपालको कथामा विपद कहिलेकाहीँ आउने पाहुना होइन, यो त यहाँको जीवनको एक अभिन्न अङ्ग जस्तै हो जुन बेला बेलामा आइ नै रहन्छ। नेपालमा विपदको कथा एउटा एकदमै जटिल जालो जस्तो छ। अब यो चित्रलाई हेरौँ त, जसले हामीलाई त्यो जालो बुझ्न मद्दत गर्छ, कसरी प्राकृतिक र मानवीय कारणहरू एकअर्कासँग जोडिएका छन् भनेर देखाउँछ। त्यसो भए आज हामी चारवटा मुख्य कुरामा केन्द्रित हुनेछौँ। पहिलो, नेपाल किन सधैँ विपदको जोखिममा छ? दोस्रो, यसका खास कारणहरू के के हुन्? तेस्रो, यसले कतिसम्मको क्षति पुर्याएको छ? र सबैभन्दा महत्त्वपूर्ण चौथो, अब अगाडिको बाटो के त? ल, सुरु गरौँ पहिलो खण्डबाट। समस्याको जड के हो र नेपाल किन यति धेरै जोखिममा छ भन्ने कुराबाटै सुरु गरौँ। सोच्नुहोस् त, बाढी, पहिरो, भूकम्प, आगलागी यस्ता घटनाहरू यहाँ कुनै आकस्मिक घटना होइनन्, बरु एक किसिमको भनौँ न वार्षिक पात्रो जस्तै बनेका छन्। नेपालको वास्तविकता नै यही हो, जहाँ विपद एउटा निरन्तरको खतरा बनेर बसेको छ। तर प्रश्न यो हो, यस्तो किन भइरहेको छ त? के यसमा प्रकृति मात्रै दोषी छ वा कतै न कतै हाम्रो पनि हात छ? आउनुहोस् कारणहरू खोजौँ। यसको जवाब अलि जटिल छ। नेपालको जोखिमको कथामा दुईवटा मुख्य पक्ष छन्। एकातिर छ यहाँको प्रकृति र अर्कोतिर छौँ हामी मानिस र हाम्रा गतिविधिहरू। पहिला प्रकृतिको कुरा गरौँ। नेपालको जुन भौगोलिक बनावट छ नि, त्यही नै एउटा ठूलो कारण हो। सोच्नुहोस् त, हामी दुई दुईवटा भीमकाय टेक्टोनिक प्लेटहरूको ठिक माथि छौँ, जसले भूकम्पको खतरा सधैँ निम्त्याइरहन्छ। त्यसमाथि यहाँको भिरालो जमिनले पहिरो र बाढीलाई निम्तो दिन्छ, अनि अनियमित वर्षाले कहिले डुबान त कहिले सुक्खा निम्त्याउँछ। अनि अहिले त झन जलवायु परिवर्तन र पग्लिँदै गरेका हिमनदीले यो खतरालाई झनै डरलाग्दो बनाइरहेका छन्। हो, प्रकृतिले त जोखिम दिन्छ, तर त्यो जोखिमलाई विपत्तिमा बदल्ने काम त प्राय हाम्रै हातबाट हुन्छ। जब चेतनाको कमीले कमजोर घर, पुल र स्कुलहरू बन्छन्, तब हामी आफै खतरालाई निम्तो दिइरहेका हुन्छौँ। र जब समुदाय मिलेर योजना बनाउँदैन, विपद आइपर्दा त्यसको सामना गर्ने हाम्रो क्षमता स्वतः कमजोर हुन्छ। कारण त थाहा भयो, तर यसको परिणाम कति भयानक छ त? यसको मूल्य कति चुकाउनु पर्यो त? अबको तथ्याङ्कले साँच्चै मन दुखाउँछ, किनकि यसले विपदको वास्तविक मूल्य देखाउँछ, जीवन र सम्पत्तिको क्षति। र यो कुनै एक दुई वर्षको कथा होइन है। हामी कुरा गर्दैछौँ सन् 1971देखि 2016सम्मको पुरै 45 वर्ष लामो अवधिको, जसमा नेपालले निकै ठूलो मूल्य चुकाउनु परेको छ। र त्यो मूल्य हो 29,659 ज्यान। सोच्नुहोस् त, झन्डै 30,000 मानिस 45 वर्षमा विपदका कारण यति धेरै जीवनहरू गुमेका छन्। यो संख्या आफैमा एउटा ठूलो मानवीय त्रासदी हो। तर सबैभन्दा धेरै ज्यान केले लियो होला? सायद धेरैको मनमा भूकम्प वा पहिरो आउँछ, तर होइन, तथ्याङ्कले त अर्कै कथा भन्छ। ऐतिहासिक रूपमा सबैभन्दा घातक त महामारी पो रहेछ, त्यसपछि मात्रै भूकम्प र पहिरोको पालो आउँछ। अब भौतिक क्षतिको कुरा गर्दा दुईवटा भूकम्पलाई सायदै कसैले बिर्सन सक्छ। सन् 1988 र विशेष गरी 2015को महाभूकम्प। यी दुई घटनाले देशलाई नै हल्लाएर ठूलो भौतिक क्षति पुर्याए। यो अङ्क हेर्नुहोस् त, 9,82,855। यति घरहरू भूकम्पले मात्रै ध्वस्त बनायो। यो सिर्फ इँटा र माटोको थुप्रो होइन नि, यो त लाखौं परिवारको सपना, सुरक्षा र भविष्य थियो। अनि यी सबै आँकडाहरू कहाँबाट आए भन्दा यो तालिकामा हेर्न सकिन्छ। यसमा 29,000 भन्दा बढी विपदका घटनाहरूको पूरा लेखाजोखा छ, हरेक क्षतिको हिसाब किताब। अनि यहीँबाट सुरु हुन्छ एउटा कहिल्यै नटुङ्गिने दुष्चक्र। यो भनाइले ठ्याक्कै त्यही भन्छ, विपदले मानिसलाई गरिब बनाउँछ र त्यही गरिबीले उनीहरूलाई अर्को विपदको लागि झन कमजोर र असुरक्षित बनाइदिन्छ। ल, क्षतिको कुरा धेरै भयो, अब अलिकति आशाको कुरा गरौँ। के यो दुष्चक्र तोड्न सकिँदैन त? पक्कै सकिन्छ, समाधानको बाटो पनि छ। र त्यो चक्र तोड्ने सबैभन्दा शक्तिशाली औजार के हो? त्यो हो जनचेतना। हो, जानकारी नै शक्ति हो। जब मानिसहरूलाई जोखिमबारे थाहा हुन्छ, उनीहरूले सुरक्षित घर बनाउँछन्। जब समुदाय आफै सशक्त हुन्छ, तब भविष्यको क्षति स्वतः कम हुन्छ। तर जनचेतना कसरी बढाउने त? खैर, यसका लागि चारवटा स्पष्ट कदमहरू छन्। पहिलो, जनचेतनामूलक अभियानहरू चलाउने। दोस्रो, तालिम र गोष्ठीहरू आयोजना गर्ने। तेस्रो,
सुरक्षित र बलियो घर बनाउन प्रोत्साहन गर्ने र चौथो, सबैभन्दा महत्त्वपूर्ण, विपद व्यवस्थापनको हरेक योजनामा समुदायलाई नै सहभागी गराउने। यसको मतलब स्पष्ट छ। विपद व्यवस्थापन भनेको कुनै एउटा निकाय वा सरकारको मात्रै काम होइन। यो त हामी सबैको, सिङ्गो समुदायको जिम्मेवारी हो, चाहे त्यो चेतना फैलाउने काम होस् वा राहत र उद्धारको।
अब हामीलाई जोखिम के हो थाहा छ, समाधानको बाटो पनि थाहा छ, तर एउटा गम्भीर प्रश्न हामी सबैको सामुन्ने बाँकी नै छ। के हामी साँच्चै अर्को विपदको सामना गर्नका लागि तयार छौँ त? यो प्रश्नमाथि सोच्नु साँच्चै जरुरी छ।